कर्म फलदाता शनि उदय सँगसँगै कुम्भ राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ शनि ग्रहको फल? विक्रम सम्वत 2082 साल चैत्र महिनाको 29 गतेबाट साक्षात शनिदेव उदय अवस्थामा रहनेछन्, जो अस्त राशिको स्वामी नै अस्त अवस्थामा थिए। कुम्भ राशिका व्यक्तित्वहरूका लागि यहाँहरूले उतार चढावदेखि लिएर धेरै क्षेत्रहरूमा अनेकौं प्रकारका क्लेशदेखि लिएर अनेकौं प्रकारका बाधाहरू यहाँहरूले सामना गरिरहनु परेको थियो यो प्रेजेन्ट समयमा। प्रिय दर्शकवृन्द, त कुम्भ राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ शनि उदय भएसँगै, अर्थात् शनि युवा अवस्थामा, जब जागरुक अवस्थामा, युवा अवस्थामा, एकदम सामर्थ्यवान अवस्थामा रहनेछन् त राशिको स्वामी नै कुम्भ राशिका व्यक्तित्वहरूका लागि त्यो अवस्थामा रहनु भनेको अत्यन्त सौभाग्य यहाँहरूको प्राप्ति हुँदैछ, भाग्यमा वृद्धि हुँदैछ, यहाँहरूको आयुमा वृद्धि हुँदैछ। प्रिय दर्शकवृन्द, यहाँहरूको गरिएका कर्महरूमा सफलता प्राप्ति रहनेछ। त यहाँहरूको फाइनेन्सियल सेक्टरदेखि लिएर हर पोइन्टमा, हर क्षेत्रमा के कस्तो परेशान रहनेछ, व्यापार, व्यवसाय, बिजनेस, विदेशदेखि लिएर यहाँहरूको नयाँ क्षेत्रको काम कारोबारदेखि लिएर भाग्य उदयमा जुन रुकावटको अवस्थाहरू यहाँहरूले सामना गरिरहनु भएको थियो त साक्षात यहाँनिर शनिदेवको कृपा आशीर्वाद प्राप्ति रहँदैछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। भिडियो थोरै लामो हुन सक्छ, यहाँहरूका लागि मैले जस्ताको तस्तै बताउने छु। प्रिय दर्शकवृन्द, शनिको कृपा आशीर्वाद के कस्तो रहनेछ, यहाँहरूको भाग्यबल, भाग्य शक्तिदेखि लिएर यहाँहरूको जीवनमा के कस्तो परिवर्तनको अवस्थाहरू बनाउँदैछन् त उदय अवस्थामा रहेका शनिले। प्रिय दर्शकवृन्द, कुन कुन क्षेत्रमा बेनिफिटको अवस्था रहनेछ यहाँहरूको हेल्थदेखि लिएर यहाँहरूको व्यापार, व्यवसाय, बिजनेस, नयाँ सुरुवातीका कुराहरूदेखि लिएर। त आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। म सुधाकर प्रकाश तिमिल्सिनाबाट। प्रिय दर्शकवृन्द, यहाँहरू हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथसाथमा कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला, कार्यक्रमलाई सेयर गर्न पनि नभुल्नुहोला। त सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। त यहाँनिर विक्रम सम्वत 2082 साल चैत्र महिनाको 29 गतेबाट शनिको प्रभाव, यहाँनिर शनि उदय भए सँगसँगै अब शनि उदय अस्त वर्षमा विशेष समयमा भइराख्दछन् सज्जनवृन्द, है त। एक दुई पटक झन्डै यो अवस्थाहरू वर्षमा आइरहने गर्दछ। त यहाँनिर यो सिचुएसन हेर्दाखेरि शनि उदय भएसँगै जब युवा अवस्थामा आएका शनिले यहाँहरूको जीवनमा नवीन अवसर लिएर आएका छन् र साथमा भाग्यमा जागरुक रहनेका साथसाथमा यहाँहरूको धन इन्कमका स्रोतहरूमा वृद्धि रहनेछ, धन लाभको स्थिति रहनेछ, बचतमा वृद्धि रहनेछ। यहाँहरूको कुनै पनि क्षेत्र विशेष गरिकन द्वितीय भावमा साक्षात शनि जागरुक अवस्थामा रहनेछन्, उदय अवस्थामा रहनेछन्, महाशक्तिशाली रहनेछन्। युवा अवस्थाका शनि द्वितीय भावमा गोचर गरेर यहाँनिर तपाईँको चाहिँ जागरुक अवस्थामा रहनु भनेको अति नै उत्तम मानिन्छ। धन, कुटुम्ब, वाणीदेखि लिएर यहाँहरूको सम्बन्धमा खराबी आइराखेको थियो, कुटुम्बजनहरूसँग परेशानी झेलिरहनु भएको थियो, सानो सानो कुरामा यहाँहरूको झै झगडा, बाधा उल्का यहाँहरूले सामना गरिरहनु भएको थियो भने अत्यन्त सकारात्मक भएर जानेछन्। जो कुटुम्ब यहाँहरूको झै झगडा क्लेशको वातावरण यहाँहरूको निम्ति राखेको थियो भने परेशानी मुक्त रहने समय भएको छ। यहाँहरूका लागि सङ्कटबाट मुक्ति मिल्दैछ। साक्षात शनिदेवले कृपा आशीर्वाद यहाँहरूको गरिदिँदैछन् प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूको कर्म ड्युटी जुन रहेको छ त्यसमा पनि यहाँहरूका लागि अति नै राम्रो रहनेछ। यसै गरिकन विशेष गरिकन द्वितीय भावमा शनि जागरुक भए सँगसँगै यहाँहरूको सम्बन्धमा आएका खिचातानीहरू हटेर जानेछन्। सम्बन्धमा सुधार रहनुको साथसाथमा यहाँहरूको जो शत्रुता लिएर, शत्रुता बोध गरेर या कुनै पनि काम कारोबारदेखि लिएर वर्षौंदेखि सम्बन्धमा आएका बाधाहरू, सम्बन्धमा आएका उतार चढाव जुन झेलिरहनु भएको थियो त्यसबाट यहाँहरूलाई पूर्णतया मुक्ति दिलाउँदैछन् साक्षात शनिदेवले त्यो पनि है। त यहाँनिर यहाँहरूको केही खर्च बढ्न सक्छ, तर खर्च बढे पनि यहाँहरूको धन लाभ भने अत्यन्त राम्रो देखिएको छ। धन लाभ भएरै छोड्नेछ कुम्भ राशिका व्यक्तित्वहरू, त्यो पनि धन लाभसँगै भाग्य उदय, यहाँहरूको प्रतिष्ठामा वृद्धि रहनेछ। र साथसाथमा अब यहाँनिर कर्ममा सफलता रहनुको साथसाथमा पूर्णतया शनिले तीनटा दृष्टि यहाँनिर महाशक्तिशाली मानिन्छ, जसमा फर्स्ट, सेकेन्ड र थर्ड यी तीन दृष्टि शनिले दिनेछन् प्रिय दर्शकवृन्द। त शनिका तीनटा दृष्टिहरू त आफ्ना ग्रहहरूका यहाँनिर तपाईँको चाहिँ आफ्नै दृष्टिहरू हुने गर्दछन्। त्यस्तै साक्षात शनिदेवको भने तृतीय दृष्टि, थर्ड दृष्टि, सेभेन दृष्टि, टेन दृष्टि। त यहाँनिर तपाईँको चाहिँ 3, 7 र 10 यी दृष्टि जुन रहेका छन् महत्त्वपूर्ण मानिन्छन् प्रिय दर्शकवृन्द। त यहाँनिर यी शक्तिशाली दृष्टिहरू, केही दृष्टि यस्ता छन् जो शनिसँग मात्रै हेर्न सकिन्छ प्रिय दर्शकवृन्द। त शनिदेवको मात्र त्यो दृष्टि हुने गर्दछ है त। र साथसाथमा विशेष महाशक्तिशाली महाभाग्यमानी यहाँनिर त्यो अवस्थाहरू साथसाथ शनिले कुम्भ राशिका व्यक्तित्वहरूका लागि अबको समयमा यहाँहरूको फ्युचरलाई परिवर्तनशील स्थिति, यहाँहरूको सोच, दिमाग, भिजनदेखि लिएर कन्सेप्टदेखि लिएर जुन सपना पूर्ण हुन सकेको थिएन, जुन सपना साकार हुन सकेको थिएन, त्यसमा पनि यहाँहरूका लागि अत्यन्त राम्रो रहनुको साथसाथमा कैयौँ वर्षदेखि कैयौँ महिनादेखि यहाँहरूको जुन पीडा, कष्ट, बाधा, धोका, इल्युजनको अवस्थाहरू यहाँहरूले जुन सामना गरिरहनु भएको थियो, डटेर सामना जुन गरिराख्नु भएको थियो कुम्भ राशिका व्यक्तित्वहरूले, त्यसबाट छुटकारा साक्षात् शनिले नै दिँदैछन् प्रिय दर्शकवृन्द। यहाँहरूको राशिको स्वामीले नै वरदान साबित गरिदिँदैछन्। भाग्यमा नसोचेको चमत्कार यहाँहरूलाई प्राप्ति रहनुको साथसाथमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि पहिलो दृष्टि रहनेछ साक्षात् शनिको चतुर्थ भावमा प्रिय दर्शकवृन्द, जो माता अर्थात् मातृ मा सुखदेखि लिएर घरदेखि लिएर सुखदेखि लिएर यी सबै चिजलाई जहाँ तपाईँको चाहिँ चतुर्थ भावबाट हामीले हेर्ने गर्दछौँ। र साथसाथमा यहाँनिर विशेष गरिकन आमाको स्वास्थ्यमा कुनै या गडबडीका स्थितिहरू यहाँहरूको बनिराखेको थियो भने केही सकारात्मकता भएर जानेछ, सम्बन्धमा मिठास रहने देखिन्छ र साथसाथमा घर परिवारमा सुख शान्ति एकदेखि लिएर अर्को व्यक्तिसँग सम्बन्धका उतार चढावहरू हटेर जानेछन्। सम्बन्धमा मिठास यहाँहरूको थपिनुको साथसाथमा विशेष गरिकन भनेको कुनै पनि प्रपर्टी यहाँहरूले खरिद गर्दै हुनुहुन्छ, जग्गा, जमिन, भवन, घर या घरलाई तपाईँको चाहिँ पुनर्निर्माणका अवस्थाहरूमा यहाँहरूले लिँदै हुनुहुन्छ या रङ रोगनका अवस्थाहरूमा त्यहाँनिर तपाईँको चाहिँ बनाउँदै हुनुहुन्छ, नयाँ फिनिसिङ दिँदै हुनुहुन्छ भनेपछि पनि अत्यन्त राम्रो रहने देखिन्छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि यस समय प्रिय दर्शकवृन्द अत्यन्त राम्रो। साथसाथ शनिले कृपा आशीर्वाद भाग्यशाली महाशक्तिशाली बनाउँदैछन् कुम्भ राशिका व्यक्तित्वहरूका लागि। यहाँहरूको कैयौँ समयदेखिको सुखलाई साक्षात् शनिले यहाँहरूको जुन ड्युटी गरिरहनु भएको थियो, जुन कर्म गरिरहनु भएको थियो, सकारात्मक परिणाम यहाँहरूलाई मिल्न सकेको थिएन, सकारात्मक परिभाव यहाँहरूलाई मिल्न सकेको थिएन, अनेकौं प्रकारका समस्याहरूद्वारा ग्रसित भइराख्नु भएको थियो भने त्यसबाट मुक्ति निकाल्दैछन्। साक्षात् शनिले यहाँहरूको कृपा आशीर्वाद भाग्यशाली बनाउँदैछन् साक्षात् शनि देवले कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथमा यहाँनिर सप्तम दृष्टि रहनेछ प्रिय दर्शकवृन्दहरूको, जहाँ अष्टम भावमा यहाँहरूको जति पनि जीवनमा यहाँहरूले सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो, कठिनाई बाधा जेसुकै यहाँहरूले सामना गर्नुभयो, कुम्भ राशिका व्यक्तित्वहरूले जीवनमा खुब मेहनत पनि गर्छन्, डटेर कर्म पनि गर्छन्, तर कहिलेकाहीँ अपजसको स्थिति पनि प्राय व्यक्तिबाट होइन, आफ्नै व्यक्तित्वहरूबाट धेरै प्राप्ति गर्ने गर्दछन् कुम्भ राशिका महानुभावहरूले प्रिय दर्शकवृन्द। यो यहाँहरूले जीवनमा धेरैले भोग्नुभएको होला। गर्दा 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 मेहनत गर्दा कर्म गर्दा हर चिजमा धोकै धोका मात्र प्राप्ति प्राय कुम्भ राशिका व्यक्तित्वहरूलाई त खिन्नता बोध पनि भइसक्छ प्रिय दर्शकवृन्द। बरु यो सम्बन्धदेखि लिएर अन्य कुराहरूभन्दा बरु एक्लै अगाडि बढ्नु ठिक छ, त्यो प्रकारको मेन्टालिटी भिजन पनि बनिदिने गर्दछ, एक्लोपनको महसुस भइदिन्छ। सबै चिज हुँदाहुँदै, सबै व्यक्तित्वहरू हुँदाहुँदै, घर परिवार छर छिमेकदेखि लिएर नाता कुटुम्बदेखि लिएर सबै हुँदाहुँदै पनि दिगदार लागेको हुने गर्दछ प्राय कुम्भ राशिका व्यक्तित्वहरूका लागि। किनकि कुम्भ राशिको मन अत्यन्त सफा हुने गर्दछ, एकदम स्वच्छ मन स्वच्छ छवि भएका हुने गर्दछन् प्राय कुम्भ राशिका व्यक्तित्वहरू प्रिय दर्शकवृन्द। त उनीहरूलाई झुट बोलेको या कसैले उनीहरूलाई नकारात्मक उस गरेको या त्यो प्रकारको स्थिति उनीहरूलाई कति पनि फिटिक्कै पनि मन पर्दैन। आफ्नै शैलीमा आफ्नै तरिकाले अगाडि बढ्ने खाले राशि रहेको छ, जहाँ कुम्भ राशिका व्यक्तित्वहरू निकै मेहनती, परिश्रमी, ऊर्जाशील पनि हुने गर्दछन्। जस्तोसुकै परिस्थितिमा जेसुकै अवस्थामा पनि पछि नहट्ने, अगाडि बढेर देखाउने, सङ्घर्ष गर्ने, सङ्घर्षयुक्त मेहनती, पराक्रमी, जोश जाँगर हौसलालाई उनीहरूले आफ्नो मुटुमा ढुङ्गा राखेर भए पनि तपाईँको चाहिँ अत्यन्त आफ्नो जीवनमा सङ्घर्ष चाहिँ गरिराखेका हुने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरूले। तर जस फिटिक्कै पाउनन्, दुःख कष्ट मेहनत गर्यो, कर्म गर्यो, जस फिटिक्कै प्राप्ति हुँदैन। त्यो प्रकारको सिचुएसन खुब झेलिराखेका हुने गर्दछन् आफ्नो जीवनकालमा। त यहाँहरूको जीवनमा के कस्तो अवस्था परेको छ यहाँहरूले कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। कैयौँ समयदेखि कार्यहरूमा धोका बाधा सङ्घर्षहरू यहाँहरूले सामना गरिराखेको अवस्था रहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूले अब राम्रो होला, अब राम्रो होला, भोलि राम्रो होला, पर्सि राम्रो होला, एक महिनापछि राम्रो होला, 2 महिनापछि राम्रो होला, त्यो प्रकारको सिचुएसनमा कर्म गरि नै रहेका छन्, आफ्नो ड्युटी पुरा गरिराखेका छन्।
एकदम धारावाहिक रूपमा आफ्नो कर्मलाई चाहिँ कन्टिन्यू दिइराखेका छन् प्रिय दर्शक। त त्यो प्रकारको सिचुएसन जहाँ कुम्भ राशिका व्यक्तित्वहरूले सामना गर्दाखेरि अब यहाँनिर साक्षात् शनिको यो दृष्टि भनेको अत्यन्त पवित्र शुभ रहनेवाला छ यहाँहरूका लागि, जो अपार सफलताको त्यो श्रेणीमा जित हासिल गराउँदैछ, त्यो पनि शनि देवले, जो छायापुत्र शनि मानिन्छन् प्रिय दर्शकवृन्द है त, छायापुत्र शनि। त यहाँनिर साक्षात् शनिले चतुर्थ भावमा पहिलो दृष्टि, जसले घर परिवारदेखि लिएर मातृ आमासँगका कुराहरूदेखि लिएर अत्यन्त सकारात्मक स्थिति यहाँहरूका लागि सुख, सम्पत्ति, धन, जुन सुख यहाँहरूले जीवनभर प्राप्ति गर्नुभएको थिएन त्यो सुखमा वृद्धि दिलाउँदैछन् साक्षात् शनिले। त्यो पनि कुम्भ राशिका व्यक्तित्वहरूका लागि अति नै राम्रो पावन समय यहाँहरूका लागि बन्दैछ। र साथसाथमा अर्को रहेको छ जो सप्तम दृष्टि अष्टम भावमा, जो परिवर्तनको भाव मानिन्छ। एक पछि अर्को जीवनमा कैयौँ परिवर्तन त यहाँहरूले देखिसक्नुभयो कुम्भ राशि, कैयौँ क्षेत्रबाट धोका, बाधा, हानि, नोक्सानीका स्थितिहरू पनि सामना गरिसक्नुभयो। त यहाँनिर यो परिवर्तन जो एक प्रकारको सकारात्मकता यहाँहरूको जीवनको सफलता, सुख, खुसी, आनन्दताको रहनेवाला छ। शनिको यी दिव्य दृष्टिहरू जुन रहेका छन् यसको सकारात्मक परिणाम यहाँहरूका लागि पूर्णतया फल मिल्दैछ। साथसाथ शनिको कृपा आशीर्वादबाट वञ्चित रहने छैन अबको समयमा, त्यो पनि कुम्भ राशिका व्यक्तित्वहरू। कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। यहाँहरूले लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ। टेन्सन तनाव यहाँहरूको जीवनमा बनिराखेको छ, किन बनिराखेको छ, के कारणले बनिराखेको छ, यदि त्यस्तो यहाँहरूको मनमा बनिराखेको छ भनेपछि यहाँहरूले 9846647395 वाट्सएपमा यहाँहरूले कल म्यासेज गरेर चिना कुण्डली नेसनल इन्टरनेसनल सेक्टरबाट पनि हेर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष जो समस्या छ ती व्यक्तित्वहरू मात्र उपस्थित रहनुहोला, अन्यथा धेरै व्यक्तित्वहरूको म्यासेज आइराखेको हुन्छ प्रिय दर्शकवृन्द। हुन त हामीले सकेसम्म रिप्लाई दिने कोसिस गरिराखेका हुन्छौँ। चिना कुण्डलीको माध्यमबाट यहाँहरूको प्रत्यक्ष रूपमा चिना निकालेर यहाँहरूलाई जस्तो छ त्यस्तै फलादेश यहाँहरूलाई प्राप्ति रहनेछ र साथमा विधि विधान सोलुसन पनि यहाँहरूका लागि प्राप्ति रहनेछ। के गर्दा बेटर रहनेछ, या कुन क्षेत्रमा लगानी फाप्नेछ यहाँहरूका लागि, या विदेशका काम कारोबारदेखि लिएर यहाँहरूको शिक्षा एजुकेसनदेखि लिएर हेल्थदेखि लिएर यहाँहरूको म्यारिड लाइफदेखि लिएर यहाँहरूको लभ लाइफदेखि लिएर हर यहाँनिर तपाईँको चाहिँ ग्रहले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ प्रिय दर्शकवृन्द। त अर्को दृष्टि रहेको छ जो अत्यन्त पावन र शक्तिशाली मानिन्छ शनिको प्रिय दर्शकवृन्द, जो शनिदेवसँग ओन्ली अन हुने गर्दछ। त यहाँनिर शनि जागरुक रहनु, युवा अवस्थामा रहनु, त्यो पनि कुम्भ राशिका लागि यो कोही वरदानभन्दा कम चाहिँ रहनेवाला छँदै छैन यस समय। अब हेर्नु होला, यहाँहरूले लेखेर राख्नुहोस् एउटा डायरीमा प्रिय दर्शकवृन्द। त यहाँहरूका लागि शनिको अर्को तेस्रो थर्ड दृष्टि रहनेछ, जसमा यहाँहरूको दशम दृष्टि जुन रहेको छ अत्यन्त शक्तिशाली पनि मानिन्छ र साथसाथमा यहाँहरूका लागि यो शनिको दशम दृष्टि अत्यन्त पावन रहनेवाला छ। त्यो पनि यहाँहरूको फाइनेन्सियल सेक्टरमा धन, प्रतिष्ठा, धनलाभको स्थिति, व्यापार व्यवसाय बिजनेसबाट होस्, यहाँहरूको करियरमा गरिने कार्यहरूबाट होस्, या नयाँ क्षेत्रमा इन्भल्भ रहँदै हुनुहुन्छ, या जब जागिरका कुरामा पद प्रतिष्ठामा बढेर होस् यहाँहरूको, या बोनसदेखि लिएर अन्य कुराहरूमा होस्, या मार्केटका कार्यहरूबाट होस्, या अनलाइन मार्फतबाट होस्, या कुनै पनि थ्रोबाट यहाँहरूका लागि धन आकस्मिक रूपमा लाभ रहनेछ। यहाँनिर धन लाभ हुने पहिलो कुरा शनि द्वितीय भावमै यहाँनिर गोचर गरिराखेको अवस्था छ, त्यही माथि उदय रहनेवाला छ। अस्त थिए, उदय हुँदैछन्, जागरुक। सुतेको व्यक्ति र उठेको व्यक्तिलाई एउटै उसमा दाँच्न मिल्दैन प्रिय दर्शकवृन्द। जब व्यक्ति निद्राबाट जब बिउजिने गर्दछ तब उसले हाउभाउ कटाक्ष हर चिजहरू आफ्नो कर्मदेखि लिएर सबै चिज निद्राबाट बिउजेपछि मात्र गर्न सकिन्छ। निद्रामा केवल सपना मात्रै देखिन्छ प्रिय दर्शक। त त्यो अवस्था यहाँनिर शनिको रहनेवाला छ अबको समयमा, अनि एक्टिभ रहनेवाला छन्, त्यो पनि द्वितीय भावमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि। अर्को रहेको छ एकादश भावमा साक्षात् शनिले, जहाँ तपाईँको चाहिँ यहाँहरूको इच्छा सिग्नल जुन थियो कैयौँ समयदेखिको डिजायर्सहरू विस्फोट हुँदैछन्। पहिलो कुरा डिजायर्स विस्फोट हुँदैछन्, सकारात्मकता परिणाम, सकारात्मक परिणाम यहाँहरूका लागि मिल्ने सङ्केत पूर्णतया 100% छ प्रिय दर्शक। त्यो पनि शनिको यहाँहरूकै स्वयंको राशिमा विराजमान हुने शनि जो एक्टिभ अवस्थामा रहनेवाला छन् कुम्भ राशिका व्यक्तित्वहरूका लागि लचिलोपन भएर जानेछ, भाग्य ग्रोथ गर्नेछ हर क्षेत्रमा, व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको वैदेशिक यात्राका काम कारोबारदेखि लिएर भाग्यमा तीव्र वृद्धिको अवस्था अवश्य पनि रहनेछ प्रिय दर्शक। त एकादश भावमा पूर्णतया इच्छा सिद्धि, इच्छा चाहना जुन वर्षौंदेखि बुनिरहनु भएको थियो तर पनि उल्झन उल्झन उल्झन, एकपछि अर्को उल्झन, बाधा, अनेकौं प्रकारको तनाव, टर्चर, टेन्सन, फाइनेन्सियलदेखि लिएर लोनकादेखि लिएर धोका बाधा इल्युजनकादेखि लिएर सम्बन्धकादेखि लिएर हर क्षेत्रमा त्यो प्रकारको तनाव टेन्सन यहाँहरूले सामना गरिरहनु भएको थियो भने यहाँनिर यहाँहरूका लागि धन लाभको स्थिति प्रचुर प्राप्ति रहनेछ। त्यहीमाथि अष्टम भावमा जुन दृष्टि दिनेछन् शनिले, सप्तम दृष्टि, त्यहाँनिर पनि परिवर्तनको स्थिति यहाँहरूको रहनेछ प्रिय दर्शक। रोग कष्ट शरीरमा बनिराखेको थियो, हेल्थ इस्यु प्रब्लम कुनै पनि सामना पछिल्लो क्रममा यहाँहरूले गरिरहनु भएको थियो, स्वास्थ्यमा त्यो प्रकारको स्थिति खाक्का खुक्काको स्थिति बनिराखेको थियो भने स्वास्थ्यमा पनि रिलिफ अवश्य पनि मिल्नेछ, आरोग्यताको प्राप्ति अवश्य मिलेर छोड्नेछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। त यहाँनिर इच्छा सिद्धि, इच्छा पूर्ण यहाँहरूको कर्मकै फलले मिल्नेवाला छ, किनकि शनिले कर्म व्यक्तिलाई गराउँछन् प्रिय दर्शकवृन्द, तर त्यस्तो कर्म शनिले गराउँछन् अब यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि जो सफलताको ढोका खुल्दैछ, एकाएक ढोकाहरू खुल्नेछन्, भाग्यको चमत्कारिक लाभ हुँदैछ भन्दा पनि फरक नपर्ने अवस्था जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। त यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह दशा शान्ति गर्नुपर्नेछ। काममा सधैँको ढिला, सधैँको अप्ठ्यारो परिस्थिति, धनको सह नहुने, घरमा त्यो प्रकारको स्थिति या सम्बन्धमा उतार चढावको स्थिति बनिराखेको छ, या कसैले जादु टुना तन्त्र मन्त्र यावत किसिमको त्यो प्रकारको स्थिति यहाँहरूको बनाइदिएको छ घर परिवार सम्बन्धमा भनेपछि यहाँहरूले 9846647395 वाट्सएप बटिममा कल म्यासेज गर्न सक्नुहुनेछ। एकजनाले जतिजनाले हेर्नुहुन्छ 3, 4, 5 पटक कार्यक्रमलाई सेयर गर्नुहोस्, कमेन्ट बक्समा जय शनिदेव लेख्नुहोस्। त यहाँहरू वाट्सएपमा चिना कुण्डली हेर्न उपस्थित रहनुहोस्, आउन सक्नुहुन्छ। यहाँहरूकै कार्यक्रम रहेको छ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। शुभ रहोस्। ओम नमो भगवते वासुदेव।